यता चाहिँ एयरपोर्ट, अनि हामी चाहिँ एयरपोर्टको माथि त्यो बाटो जिरीबाट अगाडि बढ्दैछौँ
हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला। आज भने एउटा नयाँ भिडियोमा फेरि आएको छु। आजको यात्रा भने जिरीदेखि बाम्ती भण्डारसम्मको बाटोको यात्रा चाहिँ हुनेछ।
बाम्ती भण्डारको यात्राको लागि।
समग्र त्यहाँको सबै भिडियो बनाउँदाखेरि चाहिँ अलि लामो हुनेछ।
बाटो पिच छ, फेरि ठाउँ ठाउँमा फुटेको पनि छ।
म बाटोको मात्रै देखाउने छु यो पटकलाई, त्यहाँ पुगिसकेपछि र त्यहाँबाट अन्य भिडियोहरूमा देखाउने छु भन्दै आज चाहिँ जिरीदेखि बाम्ती भण्डारसम्मको यात्रामा चाहिँ म लागेको छु।
यता चाहिँ जिरीको गाईहरू चर्दैछ है, यो गाई फार्मको गाईहरू छ। एयरपोर्टमा प्लेनहरू छैन, तर चाहिँ गाईहरू मात्र छ।
ल, भिडियोलाई स्किप नगरी पुरै हेर्नुहोला।
एयरपोर्ट चाहिँ पहिले पहिले चल्थ्यो अरे यहाँ, पछि यहाँको एयरपोर्ट मन्थली गएको रे, अनि यहाँ चाहिँ प्लेन चाहिँ नचलेको रे।
कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है।
र पछिल्लो समय प्लेन नचल्दाखेरि यहाँ बाह्य पर्यटकहरू, खैरेहरू भनौँ न, को आवत जावत कमी भएको भन्ने चाहिँ यहाँ सुन्नमा आएको छ स्थानीयहरू। यहाँनिर नयाँ पुल बन्दैछ। ल, यो पुल बन्दैछ। पुल बन्यो भने चाहिँ केही सहज हुन्छ होला यहाँ। हामी निरन्तर अगाडि बढ्दैछौँ। यहाँनिर सानो बस्ती, पारी झोलुङ्गे पुल, झोलुङ्गे पुलबाट पारी घुन्सा हो। यहाँनिर यो जस्ता चाहिँ पहिले पहिले यो नेपाली सेनाको चाहिँ रहेछ, अहिलेसम्म जस्ता चाहिँ छ, तर यहाँ बसोबास चाहिँ छैन। पहिले सेनाहरूको बसोबास हुन्थ्यो अरे यहाँ। बाटो खतरा छ। अब केही बाटो अलिकति शिवरानीसम्म हामीले पिच बाटो हिँड्न पाउँछौँ, त्यो बाटो अगाडि जाँदाखेरि हाम्रो बाटो अलिकति शिवालयसम्म सोलिङ छ। शिवालयबाट माथि त व्यापक खत्तम नै छ बाटो। बढ्दै जाउँ, हिँड्दै जाउँ, के कस्तो आउँछ। आउला है अगाडिबाट, थाहा नै हुँदैन क्या। पहाडको बाटो यही हो, तराई भए चाहिँ पर 2 किलोमिटर अगाडिबाट के आयो भने टक्क देखिन्छ। पहाडमा चाहिँ अलिकति यस्तै हो, देखिँदैन। जिरी नगरपालिका 4 नम्बर वडा कार्यालय जाने बाटो, माथि चाहिँ वडा कार्यालय जाने बाटो रहेछ 4 नम्बर। हामी चाहिँ जिरी नगरपालिका नभएर हामी दोलखा जिल्ला नभएर जिल्ला नै फेर्दैछौँ। बाटो यहाँ पिच भएर पनि धुलाम्मे रहेछ। यहाँ पुल बन्दैछ, त्यही भएर चाहिँ यो पुल बन्न चाहिँ बनिसकेको रहेछ, सञ्चालनमा आउने तयारीमा रहेछ। जे होस् मर्मत भइरहेकै रहेछ। यो चाहिँ कुने एकीकृत फ्रेन्डसिप गौरव सेवा केन्द्र भनेको छ। यहाँनिर कसको सम्झनामा प्रतीक्षालय छ। ल, यहाँको एकदमै बाटो हिलामे थियो यहाँनिर, अहिले चाहिँ ढलान भएर चाहिँ दामी बाटो भएको रहेछ। आयोजनाको बारेमा यहाँ राखेको रहेछ। के जाने क्रममा यहाँनिर ट्याक्क एउटा दामी छेउमा एउटा मन्दिर रहेछ। रक्षा गर प्रभु, यात्रा सफल रहोस्। ल, मन्दिरमा भगवान्सँग यसो आशीर्वाद लिएको, दर्शन गरेको, बाटैबाट अनि हिँडेको। यस्तो छ बाटो। अब यहाँ आकाशमा पुरै बादल ढकमक्न छ, थाहा छैन कुन बेला पानी पर्छ र हरिबिजोग बनाउँछ फेरि। ल, हामी चाहिँ मेक्पा पुगियो। बाटो घुम्तीमा नआऊ है भन्थ्यो, घुम्ती घुम्ती छ बाटो, केही देखिँदैन अगाडि। यस्तो छ बाटो। यहाँ साथीको बाइक के भएको हो, स्टार्ट भएन जस्तो छ। यो पारिपट्टि देखिने चाहिँ जिरी नगरपालिकाको यो पुरानो गाउँ, पुरानो गाउँ बादल लगाएको भएर अहिले त्यति राम्रो दृश्य देखिएको छैन, नत्र नजिकै ट्याक्कै वारी जस्तो राम्रो देखिन्छ ठाउँ। यो ठाउँमा पहिरो गएर एकपल्ट कस्तो भएको थियो नि। दाजु के फर्की फर्की हेर्दैछन्, लिफ्ट माग्छन् कि भनेको मागेनछन्। ल हेर, गाडीले धोका दिएछ, कठैभरि लै लै यस्तो हुँदा त गाह्रो पो हुन्छ त बर्खामा, कहाँबाट बोलाउने? जिरीमा फेरि यो कार बनाउने खालको मान्छे छैन होला, बाइक साइक भए चाहिँ बोलाउनु हुन्थ्यो। यो चाहिँ यताबाट जाँदा जिरीको लास्ट हो है, लास्ट पोइन्ट हो यो अन्तिम बस्ती हो। यो खोलाभन्दा पारि देखिरहेको ठाउँ चाहिँ यो रामेछाप हो। यो चाहिँ दोलखा जिरी नगरपालिकाको यो है। यहाँदेखि दोलखाको सीमा सकिएर यो सिउरानी पुल भन्छ, यसलाई चाहिँ तर्यो भने रामेछापको सिमाना लाग्ने हुन्छ। खिम्ती खोला भन्छ यसलाई। खिम्ती जलविद्युत आयोजना पनि छ, तर त्यो अलिकति टाढा हो। यहाँबाट हामी बायाँतर्फ लाग्यो भने चाहिँ माथि बाम्तिभण्डार र दायाँतर्फ लाग्दाखेरि तलतिर हाम्रो रामेछापको सदरमुकाम मन्थली जाने बाटो हो। बाटो अब पारिकी दोलखाको जस्तो चाहिँ यहाँ त्यस्तो पिच छैन, जे होस् बाटो मोटरेबल बाटो नै हो। अलिकति यहाँ सोलिङ छ, अब त्यसैलाई हामीले पिच हो सोचेर हिँड्ने हो। योभन्दा माथि पिच कालोपत्रे बाटो त छँदै नै छैन, पुरै यस्तै यो बाटो। अब यस्तो त चाहिँ योभन्दा नि खतम हो। यो त शिवालयसम्म चाहिँ यतिको हो जङ्गलको बाटो। गाडीको चाप एकदमै कम छ, पानी पर्ला पर्ला जस्तो छ मौसम। हिँडौँ कहाँसम्म पुगिन्छ र के हुन्छ। बाटो हेर्दा चाहिँ एकदमै रमणीय भन्ने कि कस्तो भन्ने कि कस्तो दामी छ क्या। ठ्याक्कै यता पनि रुख छ, यता पनि रुख छ, बिचमा ट्याक्क बाटो छ, कस्तो ठ्याक्क सुटिङ गर्ने टाइपको छ क्या यो फिल्महरू बनाउने खालको छ बाटो चाहिँ। जे होस् आनन्दको छ, गर्मी चाहिँ नहुने ठाउँ। हुन त गर्मी यता ठाउँमा प्रायः गर्मी चाहिँ त्यस्तो गर्मी चाहिँ गर्मी नै चाहिँ हुँदैन। उसो कहिलेकाहीँ घामसाम लागेपछि गर्मी भयो कि भन्ने फिल हो, एकैछिनमा फेरि नुहाउनु पर्छ भन्ने जस्तो हुन्छ। त्यस्तो गर्मी चाहिँ छैन, तराई बसेको मान्छेलाई यहाँ त चिसो नै छ। ल घर चाहिँ फेरि व्यापक घर बन्दैछ यहाँ है। के को घर हो, सरकारी भवन हो जस्तो छ। कुनै मान्छेको घर भएको त यस्तो बनाउँथ्यो होला, त्यो मान्छेको त व्यक्तिगत घर नभएर कुनै कार्यालय वा हुनसक्छ। पारिपट्टि राम्रो घना जङ्गल छ। ल निरन्तर यात्राको क्रममा अलिकति अगाडि आउँदा यहाँ एउटा बजार छ, गोकुलगङ्गा गाउँपालिकामै पर्छ यो। ठोसे बजार भन्छ, एकदमै पुरानो बजार। यहाँको स्थानीयहरूको भनाइअनुसार पहिलेको एकदम पुरानो बजार रे, बाहिर बाहिरको मान्छेहरू आएर यहाँ व्यापार गर्ने रे, त्यस्तो थियो रे। अहिले त जे होस् जताततै बजार भएको छ। हुन त जिरी पनि पुरानो बजार नै हो भन्छन्, पहिले एकदम राम्रो चल्ने बजार हो रे। अहिले बजारहरू जताततै मान्छेको भएको मान्छेहरू विदेशी नै क्रम भयो बढ्यो र गाउँ गाउँमा पनि बजारहरू पुग्ने भएका भएर यो बजारहरू अलिक कम छ। घरहरू ठुल्ठुला रहेछन् यहाँ पनि। को लागि आर्थिक कारोबारको लागि एउटा वाणिज्य ब्याङ्क अनि दुईवटा जति लघुवित्त संस्थाहरू छ क्यारे यहाँ। घरहरू चाहिँ व्यापक खत्रै छन्, सहर बजारको जस्तो। ठोसे भनेको छ। ठोसेबाट पनि हामी अगाडि बढ्दैछौँ। यहाँबाट जिरी पुग्नलाई करिब करिब बाइकमा आधी घन्टादेखि 45 मिनटसम्मको बाटो हो। यहाँ गर्जाङ प्रीति भन्ने रहेछ। हामी चाहिँ यो बाटो लेफ्ट जान्छौँ। लेफ्ट जाँदाखेरि हामी बाम्तिभण्डार जाने हो। यो माथिबाट उतापट्टि दोर्जे, माथि कता कता बिर्ती जानलाई बाजो, त्यो बाटो चाहिँ हो। ल ठोसेबाट अगाडि आउँदाखेरि यहाँ एउटा क्रसर रहेछ मुनिपट्टि। यहाँ चाहिँ हामी भिरको मुनि हिँड्दैछौँ होला। कस्तो भिर छ भने मुनिपट्टि खोला बग्दैछ, माथि भिर छ, यो बाटो हिँड्दैछौँ। बाटो माटो चाहिँ कालो छ यहाँ। के हो यो ठाउँको माटो नै कालो मलिलो टाइपको छ क्या। यो सायद माटोको कलर नै यस्तो हुनुपर्छ। बाटो गाह्रै छ। अलिकति अगाडि जाँदाखेरि यहाँनिर एउटा मन्दिर रहेछ बाटोको छेउमा। ठोसेबाट अगाडि जाँदा यहाँ एउटा सानो मन्दिर रहेछ। यो बाटैबाट मन्दिर दर्शन गऱ्यौँ र फेरि गन्तव्य यात्रातिर अगाडि बढ्यौँ, किनकि हामीसँग त्यहाँ गएर बस्नलाई समय एकदमै कम छ र मौसम पनि च्यालेन्जिङ छ, हामीलाई पछि गाह्रो पर्न सक्छ। सो हामी फेरि यात्रामा लाग्यौँ। अर्को खोला तर्यौँ हामीले।
यहाँनिर एउटा सानो स्कुल रहेछ। यो ठाउँको नाम हो एकामफेदी। यो विदेशी संस्था JTS ले यहाँ चाहिँ बनाइदिएको स्कुल हो। बाटोमा ताल पोखरीहरू त छँदैछ, यो त कुरा गरी साध्य नै भएन। यहाँ चाहिँ ठ्याक्कै ट्रायल दिन 8 बनाएको रहेछ सायद। यो चलाउँदाखेरि ट्रायल पास हुने हो कि। हामी एकामफेदीबाट पनि अगाडि बढ्यौँ। अलिअलि पानी छिटा झर्न थालिसकेको छ। यहाँनिर एउटा सानो अर्को बस्ती आउँछ। हामी करिब करिब शिवालयको नजिकै नजिक पुगेका छौँ। यो टोलको नाम चाहिँ बाहुन टोल हो। 2079 सालतिर यो ठाउँमा यो खोला आउँदाखेरि यहाँको एकदम ठुलो क्षति भएको थियो। कति घरहरू पनि लगेको थियो यो खोलाले। पत्याउन नसकिने खोला छ, तर ठालो खोला भएर यहाँ धेरै क्षति गरेको थियो। बाहुन टोल भन्छ यहाँ। प्रायः बाहुन छेत्री थरको मान्छेहरूको बसोबास छ यहाँनिर। थोरै घर छ, मिलेर बसेको एकदम सानो बस्ती चिटिक्क परेको छ। हामी गौरीशङ्कर क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। अब हामी करिब यहाँबाट म्याक्सिमम् 2 मिनटमा शिवालय पुग्नेछौँ। हेर्नुहोस्, बाटो त पुरै जलमग्न। यहाँ चाहिँ शिवालय बजार। ऊ यो पर देखिएको पहेँलो भवन चाहिँ त्यो गौरीशङ्कर क्षेत्रकै भवन हो। ल, शिवालय पुगेका छौँ। यहाँ पानीले हामीलाई भेटेको छ। बजार क्षेत्र गति सीमित 20 भनेको छ। यहाँको शिवालय यो पनि पुरानो बजार नै हो। यहाँनिर एउटा पुलिस चौकी छ। यतापट्टि चाहिँ सनराइज लक्ष्मी ब्याङ्क। आर्थिक कारोबारको लागि यहाँको व्यक्तिहरू लक्ष्मी सनराइज ब्याङ्कमा कारोबार गर्ने गर्छन् भने वित्तीय संस्थाहरू पनि यहाँ रहेको पाइन्छ र बाहिरबाट आएर पनि कार्यक्रम गरेको देख्न सकिन्छ। यहाँनिर एउटा खोला छ। यो खोला सिधै अगाडि जाँदाखेरि त्यो बाटो जाँदा हामी गर्जाङ जिरी नगरपालिकाको 1 नम्बरतिर जान्छ भने हामी यहाँबाट बायाँ नगएर सिधै दायाँ जाँदाखेरि हामी चाहिँ देउराली हुँदै बाम्तिभण्डार जानेछौँ। ओ कुखुराहरू, लोकल कुखुरा त गाउँघरमै पाउनु छोड्यो। सबै भैयाहरूले ल्याएको अन्डाबाट किनेका गिरिराजका चल्लाहरू छन् यहाँ। बाटो एकदमै हरिबिजोग छ। यस्तो ठाउँमा हिँड्नु परेको छ, मान्छे हिँड्ने ठाउँमा बाइक हिँडाउनु पर्ने अवस्था छ यहाँ। अगाडि देखिने ठाउँ चाहिँ दोलखा जिल्लाको 1 नम्बर वडा, जिरी नगरपालिकाको 1 नम्बर वडा। बाटो चाहिँ एकदमै कष्टकर, ढुङ्गै ढुङ्गा पुरै उफार्ने, बाइकलाई 1 नम्बरभन्दा दोस्रो नम्बरमा आउँदाखेरि नतान्ने त्यस्तो खालको बाटो छ। अब हामी यस्तै यस्तै बाटो देउराली पुग्नुपर्छ र देउरालीबाट फेरि झर्नुपर्छ ओह्रालो। बाटो भनेको यस्तै, योभन्दा नि खत्तम नै छ माथि फेरि। त्यही भएर बर्खाको बेला चाहिँ अलिकति हिँड्न गाह्रो नै हुने ठाउँ हो। हुन त हिउँदमा नि अब त्यो गतिलो ठाउँ चाहिँ होइन, हिउँदमा नि धुलाम्य पुरै बाटोभरि धुलो उडाउने, अनि त्यो पुरै बालुवा, रोडभरि बालुवा हुने, बाइकले चिप्लिने त्यस्तो हुन्छ। अहिले बर्खामा जाँदा पनि पुरै बुटहरू लाएर यस्तो हुन्छ होइन, घुँडासम्म हुने बुटहरू लगाएर गमबुट, अनि त्यसरी जानुपर्ने हुन्छ। बाटो पुरै गाडीले एकदम बिगारेर नाजुक बनाएको हुन्छ, बाइकै नबढ्ने, चिप्लेको चिप्लेको गर्ने, टायरै नबढ्ने, एकदम धस्ने अनि गाडीलाई दुःख हुने खालको चाहिँ त्यस्तो चाहिँ छ ठाउँ चाहिँ। अब हेर्दै जाउँ न के के छ अगाडि। सकेसम्म बर्खाको बेला चाहिँ यहाँ नआउँदा चाहिँ उत्तम। यो ठाउँ चाहिँ अलि दुःख नै पाइने खालको ठाउँ छ। त्यो माथि आउँदा चाहिँ बाटोको छेउमा यहाँ घरहरू छ क्यारा सायद। भाले पोखरी बङ्गुर पालन तथा कृषि चुचुरे, यसलाई चुचुरे भन्छ क्या यो ठाउँलाई, चुचुरे हो क्या। र यहाँ पसलहरू छ, मान्छेहरू पनि छन्, घरहरू चाहिँ यहाँ छैन। ऊ पर छ घरहरू, यो पल्लो डाँडोको त होइन होला सायद, स्थानीय बाटोमा हिँड्ने मान्छेको लागि चाहिँ भनेर पसलहरू चाहिँ हुनसक्छ। बाटो गाह्रो छ, गाह्रो छ बाटो त। के भन्छ, वे टु देउराली भन्छ। यहाँ चाहिँ ट्रेकिङ गर्नेहरूको लागि चाहिँ टाइम 15 मिनट, हिँडेर 15 मिनट मात्रै हो, तर बाइकमा त थुप्रो लाग्छ होला नि। भन्दाखेरि हिँडेर जाँदा पो सस्तो, यहाँ छोटो पर्दो रहेछ क्या बाटो। ट्रेकिङ गरेर 15 मिनटमा पुग्यो भने कि होइन कि यो विदेशीलाई झुक्याउनलाई हो 15 मिनट भनेर हिँड्छन् भनेर हो कि, अन्त 15 मिनटबाट पुग्न नसकिने खालको बाटो छ, त्यो टाढै नै हो नि, कहाँ 15 मिनट हुनु। गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 चुचुरे जिल्ला रामेछाप बागमती प्रदेश नेपाल भनेर श्री सेती देवी मन्दिर प्रवेशद्वार। ए यहाँ मुनि मन्दिर छ क्या र? ए ल रक्षा गर ए सेती देवी माता रक्षा गर। बाटैबाट हामी दर्शन गरेर आशीर्वाद लिन्छु होला। औ धराप बाटोमा अगाडि के हो यहाँ, पुरै ठुलै गाडी छ त यहाँ, क्रेन बोकेर आउँदो रहेछ टेलरले, क्रेन बोकेर आउँदैको लोड गर्दैछन् क्यार भर्खरै, लोड गरेर हावा झिक्दैछन्। अब यहाँ हल्लिने बाटोमा हावा भएको गुड्यो भने त बरु हावा खोलेर ट्याक्क राख्यो भने गुड्दैन नि। जान सके पो जानु त, अब जाने भनेको छेउछेउ भनेको यहाँ त छ कि छैन बाटो छेउमा। आमामामामामा, अब यहाँ चाहिँ 12 बज्छ जस्तो छ, 12 मात्रै हो र 1-2 बज्छ जस्तो छ यहाँ त भन्ने रे। ओ my God, ल्याप्पै खुट्टा गयो नि फेरि यहाँ हिलोमा। ओ चल बसन्ती चल बसन्ती बसन्ती, इन कुत्ते के सामने मत डरना भन्थे बसन्ती, यस्ता हिलोमा मत डर, हिँड्ने हो। हेरेर बाटो राम राम हरिबिजोग हुने बाटो रहेछ नि। हेर हेर, अलिकति ग्राभेल ल्याएर हालिदिनु नि यहाँ, 2-3 चार टिप्पर जति ट्याक ट्याक ल्याएर राखिदिए भए त। अब यो चुनावमा एक बोतल दारू एक प्लेट मासु खाएको भरमा यस्तो यो जिन्दगीभरि हिँड्नुपर्ने स्थानीयहरूले दुःख पाउने भनेको। अब चुनावमा मान्छेलाई ऱ्याप गर्न सक्नेलाई हाल्ने, नसक्ने बोल्न सक्ने माथि गएर बजेट ल्याउन सक्नेलाई चाहिँ हाले हो। यहाँ अब एकपटक मासु खाएको अब 5 वर्षसम्म अब यहीमा अब दुःख खान्छन् अब यहाँ। हेर हेर राम्रो, कहाँ त्यहाँभन्दा त बरु कुनैबाट जानु ठिक छ यसरी। ओहो कस्तो चिप्लेको हिँड्दैन त। फेरि यहाँ बाटो ठुलो भयो भनेर यहाँ कुन चाहिँले फेरि यहाँ ल्याएर बिचमा हेर यो बिजुलीको पोल, बाटो फराकिलो भयो भने तेरिका जुत्ता गइहाल्यो नि यार हिलोमा, फराकिलो भयो भनेर हो क्या बाटोमा आइराखेको। अब कहाँ जाने, कहाँ जाइबे मछरी मरे ढडिया भन्दा कहाँ जाने हो यो हिलो छोडेर। आमामामामामा आइटेरी ओ यो डबल त आउन त यहाँ सम्झिनै पानी छम्किने हो, सिङ्गलमै पनि हम्मे हम्मे छ। फेरि सिङ्गलमा पनि अलि मोटो टायर भएको बाइक चाहिँ ठिकै हो, पातलो टायर भएको बाइक त कामै छैन यहाँ। मोटो भए चाहिँ अलिकति झ्याप्प बसेर स्लिप हान्दैन। हेर बिजोक, ओहो हो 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 हो, ए बसन्ती चल बसन्ती भन्ने हो। आम्मा हो आम्मा हो साङ्लो बोरो, आम्मा हो साङ्लो बोरो। कता फर्किन्छ, यता आउनु थालेको उतै फर्किन खोज्छ त। गाह्रो छ गाह्रो। हैट, मुनि देखिने कहाँ हो यो? हुस्सुले सबै बन्द गरेछ, कहाँ देखिनु र। ल यहाँनिर एउटा फेरि सानो बस्ती आएछ, कुन बस्ती हो? हिलो छ, हिलो हिलो छ, हिलो। दाजै नुहाउँदै मुखसुख धुँदैछन्। शिवालयबाट करिब 1 घन्टाको यात्रा, बाइक यात्रा पश्चात हामी यो ठाउँमा पुगेका छौँ। यो चाहिँ माथि चाहिँ उयो टावरहरू देखिरहेको, त्यहाँ एउटा रेडियो छ र यो मोबाइलको टावर हो, यो देउराली। र मुनिपट्टि चाहिँ हामी अर्को एउटा गाउँ छ, योबाट फर्केर पुनः शिवालय नै जाने जस्तो छ। हामी चाहिँ लेफ्ट जानुपर्छ। लेफ्ट जाँदाखेरि hotel top hill top Sherpa guest house भन्ने यो चाहिँ देउराली चाहिँ हो। यहाँबाट अब अलिकति हामी करिब 300 मिटर जति अगाडि हिँड्दाखेरि देउराली ठ्याक्कै बजार चाहिँ आउँछ। बाटो त व्यापक छ, बाटो व्यापक। यहाँ खास प्रधानमन्त्रीलाई ल्याएर हिँडाउनु पर्थ्यो यो बाटोमा, अब के गर्नु। यो मुनिपट्टि भनेको यहाँको होटलहरूमा जाने बाटो हो, होटलहरू बस्तीहरू छ यहाँ नजिकै। अनि ल ट्याक्क हुस्सुले पुरै ढकमक्क छ यहाँ देउराली। यस्तो छ यहाँको एकदम पुरानो डिजाइनका घरहरू र ढलान घरहरू पनि छ। अहिले चाहिँ गेस्ट हाउसहरू छ यहाँ चाहिँ।
यस्तो छ यहाँ बस्तीहरू, रमाइलो छ यहाँ गेस्ट हाउसहरू यस्तो छ। अब यहाँदेखि यता हेर्दा र अगाडि हेर्दा यहाँ चाहिँ अब हामी हिमाली भेगतिर प्रवेश गऱ्यौँ जस्तो महसुस छ क्या, एकदम चिसो छ यहाँ। हुस्सुले पुरै झप्प झापिरहेको छ, दिउँसो हिँड्दाखेरि पनि बत्ती बालेर हिँड्नुपर्छ भन्ने जस्तो छ। यहाँ मुनिपट्टि छ नि, योबाट मुनिपट्टि चाहिँ तल चाहिँ बस्ती छ क्या, त्यो बस्ती चाहिँ कुनै देखि नै रहेको छैन अहिले। हामी माथि हाइटमा भएर यो हुस्सुले चाहिँ अब कहाँ हो यो हरन हान्दै हिँड्नुपर्छ जस्तो छ, देखिँदैन एकदम। अब जोगिएर हिँड्नुपर्ने हुन्छ यहाँ। अब गाडीहरू त त्यति हुँदैन, बाटो चाहिँ बिग्रेको हुन्छ, अनि बिग्रेको बाटोमा हुस्सुले चाहिँ केही देखिँदैन क्या, यस्तो छ। यहाँबाट फेरि चिसो पनि त्यस्तै छ क्या, हुस्सुले चिसो गर्छ क्या फेरि। अब यस्तो चाहिँ हामी हाइटमा छौँ, हाइटमा भएर यस्तै हो। यहाँ चाहिँ केही छैन देखिरहेको, केही छैन क्या, केही छैन। अब यहाँबाट हामी बाम्तिभण्डार पुग्नलाई चाहिँ धेरै छैन, आधी घन्टाको बाटो हो, ओह्रालो बाटो हो, पुरै ओह्रालो बाटो। तर बाटो चाहिँ यस्तै हो फेरि, हिलामेत यस्तै खाल्डाखुल्डी यस्तै हो एकदम। अघि आएको भन्दा त जाँदा बाटो चाहिँ त्यस्तै हो, तर अघि आएकोमा के थियो भन्दा हामी हाइट कममा थियौँ, हाइट कम हुँदाखेरि त्यो ठाउँमा चाहिँ बाटो चाहिँ छर्लङ्ग देखिन्थ्यो, तर यहाँ चाहिँ बाटो देखिँदैन क्या, बाटो देखिँदैन, अगाडि के छ कता छ थाहा हुँदैन। अनि हामीले एकदम बिस्तारो जानुपर्ने हुन्छ। फेरि यो ठाउँमा चिप्ल्यो भने, बाटो नदेखेको ठाउँमा चिप्ल्यो भने यता मुनि झऱ्यो भने त कसैले भेट्दैन, फेरि सतर्क भएर आउनुपर्ने हुन्छ। फेरि बर्खाको बेला चाहिँ यस्तै छ क्या, पानी पर्ने यताउति, अनि दुःख चाहिँ अलिकति दुःख चाहिँ हुन्छ। ल हामी झर्दैछौँ है त, निरन्तरका साथ हामी झर्न लागि परिरहेका छौँ। ओके, एकदम सङ्घर्षपूर्ण यात्रा पश्चात हामी बाम्तिभण्डार यो रत्नज्योति बजारमा पुगिसकेका छौँ। यहाँनिर चाहिँ यो रत्नज्योतिको बस पार्क रहेको छ, यो बस पार्क। यहाँ चाहिँ होटेलहरू, यहाँ भएको सबै जग्गाहरू ऐलानी हो भन्ने चाहिँ सुन्नमा आएको छ। यो सिधै जाँदाखेरि सिधै तल हाइवेमा निस्किन्छ भने हामी यहाँ बजारबाट यसो अलिकति भित्र पसेर जान्छौँ। यो पनि एकदमै पुरानो बजार हो यहाँको। यहाँ पहिले पहिले पनि एकदम चल्ने प्रख्यात पुरानो बजार हो रे। अनि यहाँ चाहिँ प्रायः घरहरू, यो घर टहराहरू यो जस्ताको छ, यो जग्गाहरू पूर्जा भएको जग्गा चाहिँ होइन अरे भन्ने सुन्नमा आएको थियो मलाई। सबै ऐलानी जग्गाहरू अरे। अनि यो ठाउँमा जमानादेखि नै पहिलेदेखि नै व्यवसाय व्यापार व्यवसाय गरेर बसिरहेका व्यक्तिहरू। यता जाऊँ ल। यस्तो छ बजार, एकदमै पुरानो बजार। रोजिना पानीपुरी तथा चटपटी पसल। ल यो भैयाहरू चाहिँ होइन हाम्रै नेपाली दाईहरूको पानीपुरी पसल हो। यस्तो छ। दाइ नमस्कार। दाइ यता हुनुहुन्छ। र यहाँ यता चाहिँ यहाँ पनि आर्थिक कारोबारको लागि लक्ष्मी सनराइज ब्याङ्क रहेको छ। अनि यहाँ चाहिँ फेरि सहकारीहरू अनि वित्तीय संस्थाहरू गरेर छन्, थुप्रो छन् आर्थिक कारोबारको लागि। बजार चाहिँ सानो छ तर पुरानो बजार हो। अनि घरहरू पनि यहाँ प्राय ढलान भएको घर चाहिँ पूजा भएको नम्बरी चाहिँ हुनसक्छ, बाँकी चाहिँ यो जस्ताहरू भएको टहराहरू म्याक्सिमम् चाहिँ यहाँ ऐलानी नै हो रे। अहिलेसम्म चाहिँ भोग चलन गरेर बसिरहनु भएको छ। अब भोलि पर्सि बालेन जस्तो मान्छे आएछ भने सायद व्यवस्था गर्छ, कुनै यहाँबाट अन्त सार्छ कि के के गर्छ कि के हुन्छ अब यहाँको भोलिको। रोशनी मोटरसाइकल वर्कसप छ। हामी अघि आएको बाटो यो बाटो नै हो, यो बाटो हामी नआएर भित्र बजार आएका थियौँ। अघि देउराली भन्दा चाहिँ अलिकति झरेर अलिकति तल हो यो, त्यही भएर यहाँ हुस्सु छैन। घरहरू एकदम काठहरू युज भएका, त्यस्ता खालका घरहरू छन्। कसरी जानु अब? ओइट, अब यहाँ रोप्न थाल्दा हुँदो रहेछ। कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने भन्ने नै भएन। फाइनल्ली मेरो बस्ने यहाँ झ्याप्पै के सामान आएर थियो। आमामा, के हुँदैछ यहाँ? अब रोपिहाल्ने हो यहाँ? नमस्कार, यहाँ रोपिहाल्ने हो अब?
हुन्छ, अहिलेलाई बिदा हुन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँले यो च्यानललाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। नमस्ते, बाई, अर्को भिडियो भेटौँ ल।